सेवारो सम्पूर्णमा सतहजै हामी मुन्धुम टिभीमा उपस्थित भइसकेका छौँ र सम्पूर्ण दर्शकहरूलाई मुन्धुम टिभी सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आजको यहाँ विशेष अतिथिहरू आइसक्नु भएको छ। सम्पूर्ण अतिथिहरूलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवारो आदङबासे। हजुर, कहाँबाट तपाईँ पाल्नुभयो?
म चौबिसे धनकुटादेखि म नर्जित चेम्जोङ।
नर्जित चेम्जोङ। हजुरको शुभ नाम?
चौबिसे धनकुटा भनौँ, म रुस्तम खजमु।
हजुर, हजुरको?
म सन्तपुर वार्डपालिका माबु 4बाट म धनप्रसाद साउदी।
हजुरको?
मेरो सञ्चाङ सम्मानखे, म माङसेबुङ इलामबाट।
माङसेबुङ इलामबाट हुनुहुन्छ। हजुर, माबु इलामबाट आउनुभयो हजुर होइन? माङसेबुङ के को लागि आउनुभयो?
म चाहिँ माङसेबुङमा के को लागि आएको थिएँ भनेदेखि जस्तै हाम्रो अहिलेको वर्तमान गुरुजीले चाहिँ सम्पूर्ण हाम्रो भक्तजन साथीभाइलाई लगायत सबै एउटा सावायाङलाई चाहिँ केही एउटा फुलमाला कार्यक्रमको लागि आशीर्वाद दिनको निमित्त सम्पूर्ण हाम्रो भक्तजनलाई उहाँले बोलाउनु भएको, निम्तो गर्नुभएको थियो र त्यो निम्तोलाई हामी स्वीकारेर यसरी आएर हामी एउटा जुन जस्तै गुरुको आशीर्वाद लिनको लागि यहाँ यसरी आएको छु भनौँ न हजुर।
हजुर, धन्यवाद तपाईँलाई। अनि हजुर धनकुटाबाट आउनुभयो होइन, यति कष्ट गरेर आउनुभयो माङसेबुङ, हजुर के को लागि आउनुभयो?
हजुर, सेवारो। म 24 वार्ड नम्बर 8 धनकुटाबाट चाहिँ आज बिहानै माङसेबुङमा आइयो भनौँ। र के को लागि भन्ने प्रश्नमा चाहिँ हामी सावायाङ, सम्पूर्ण सावायाङ किराँतीहरूको लागि यो माङसेबुङ किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङमा चाहिँ हामी किराँतीहरू सबै उपस्थित भएर चाहिँ वर्तमान गुरु आत्मानन्द सिंहज्यूबाट चाहिँ आशीर्वाद फुलमाला कार्यक्रम भएकोले गर्दा त्यही आशीर्वाद फुलमाला ग्रहण गर्नुको लागि चाहिँ हामी यहाँ उपस्थित भएका थियौँ।
धन्यवाद हजुरलाई। हजुर पनि धनकुटाबाटै आउनुभयो, के को लागि?
हजुर, सेवारो।
सेवारो।
विशेष त विश्व किराँतीहरूको आस्थामा विराजमान वर्तमान गुरुज्यूलाई विश्व किराँतीहरूलाई विशेष गरेर फुलमाला कार्यक्रमबाट आशीर्वाद दिने कार्यक्रम थियो। यसमा चाहिँ फुलमाला कार्यक्रमको आशीर्वाद ग्रहण गर्नु म पनि यहाँ उपस्थित भएको हुँ।
धन्यवाद हजुरलाई, धन्यवाद। हजुर माङसेबुङ निवासी हुनुहुन्छ होइन? हजुर माङसेवा सभा मुन्धुम पाँजुबोको महासचिव पनि हुनुहुन्छ। आज विशेष यहाँ अतिथिहरू होइन सँग कुराकानी छ। हजुरलाई पनि थाहा होला आज के को लागि चाहिँ यहाँ आम भक्तजनहरू भेला भएको थियो त?
सधैँ पनि हाम्रो गुरु आश्रममा, निजी गुरु आश्रममा उँभौली उँधौली सेवा हुन्छ। त्यो उँभौली उँधौली सेवाको यसपालिको यो यावा सेवा, खिबे यावा सेवा भन्छ। यावा सेवासँगै फुलमाला कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा चाहिँ सम्पूर्ण भक्तजन बोलाएर फुलमाला सहित त्यहाँ आशीर्वाद दिने गुरुले सधैँ कार्यक्रम राख्नुहुन्छ। त्यो कार्यक्रममा चाहिँ हाम्रो जिल्ला जिल्लाबाट आइराख्नु भएको छ। उहाँहरूसँग आज अत्यन्त रमाइलो भेटघाट भइराखेको छ।
हजुर, धन्यवाद। सम्पूर्ण मुन्धुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरूलाई पनि हाम्रो कार्यक्रम हेरेर साथ दिनुहोला। आज हामी मुन्धुम सम्बन्धी थोरै बहस गर्नेछौँ होइन। यहाँ मुन्धुम वारुम सभा हुनुहुन्छ, माबुबाट यहाँ माङसेबुङ पाल्नु भएको छ। उहाँलाई आज हाम्रो कार्यक्रममा कष्ट गरेर पनि उपस्थित भएर यहाँ अतिथिको रूपमा पाल्नु भएको छ। उहाँलाई म थोरै मुन्धुम सम्बन्धी केही कुराहरू सोध्न चाहन्छु। अनि आदाङबा हजुर, तपाईँ यो किराँत धर्म प्रवेश हुनुभन्दा अगाडि होइन, जुन त्यस बेला कर्म खाजौँ विधि विधानहरू मान्ने कर्म चाहिँ कस्तो थियो, त्यो थोरै बताइदिनु पर्यो यो धर्ममा प्रवेश हुनुभन्दा अगाडि।
जस्तै यो हामी धर्ममा प्रवेश हुनुभन्दा अगाडि चाहिँ नि जस्तै अब हामीले एउटा आफ्नो एउटा थुतुरी वेद भन्ने एउटा पाकाहरूले भन्ने गर्थे र थुतुरी वेदमा चाहिँ हामीले जुनसुकै सेवाहरू चमेनहरू गर्दा चाहिँ नि एउटा जुनसुकै जीव जन्तुको चाहिँ हत्या गरेर सेवा गर्दै आइराखेका थियौँ।
हजुर। हजुर हजुर।
त्यसो हुँदा हुँदै हामीले पनि अब धेरै कुरा त्यसो हत्या हिंसा गर्दै आइराखेका थियौँ र अब यो हामीले एक त आफै आफै एउटा 49-50 साल नेपालीतिर चाहिँ नि एउटा हत्या हिंसा चाहिँ गर्नु हुँदैन कि भन्ने कुरा चाहिँ आफूमा नै अनुभव एउटा महसुस भयो। साथै हामीले एउटा सम्झौँ अब यसको एउटा धर्म उपदेश गर्ने कुनै साथीहरू पनि हामीले पाउन सक्यौँ र सबैभन्दा पहिला एउटा हाम्रो रानीटारको एउटा फेजङ गुरु आउनुभएको थियो।
हजुर।
यो हामीले जस्तै हामीले यस्तो काटमा हान्नुमा चाहिँ त्याग्नुपर्छ भन्ने कुराहरू कुरा लिएर उहाँले आउनुभएको थियो। तर त्यस समयमा हामी प्रवेश हुन सकेनौँ, दर्शन खोज्न सकेनौँ। साथै हामीले फेरि काजीमानुको सँग चाहिँ यो कुराहरू हामीले पायौँ। हामीले जसरी यसको सेवा गर्नको लागि कुनै कुराहरू बुझ्नको लागि लारुम्बा जानुपर्छ भन्ने कुरा आउँदाखेरि हामी काजीमानुको साथै हामी 49 सालमा आएर 49 साल चैतमा आई यो कुराहरू बुझ्दाखेरि हामीले हत्या हिंसा गर्नु नहुने रहेछ, हामीसँग धर्म कर्म रहेछ भन्ने कुरा हामीले जानकारी साथै गुरुसँगै त्यो कुराहरू भएपछि यो हामीले यो कुराहरू हत्या हिंसा गर्नु छोडेर हामी एउटा किराँत दर्शनतिर प्रवेश भई आफ्नो सामाजिक बन्धनहरू र खाजुङहरू आफ्नो धर्म कर्म संस्कार संस्कृति चाहिँ के रहेछ भन्ने कुरामा चाहिँ गएर हामी यसरी।
अनि हजुरलाई कस्तो लाग्छ त अब पहिला थुतुरी वेद मन्धुमबाट विधि विधान चलाउँदै आउनुभयो होइन, र अहिले तपाईँको अब यो यही थुतुरी वेदलाई चाहिँ पूर्णता दिनको निम्ति युमा धर्म गठन गरेर होइन, युमा धर्म गठन गरेर युमा धर्मले यो थुतुरी वेदलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन। हजुरलाई कस्तो लाग्छ? तपाईँ पहिला त्यही थुतुरी वेद मान्दै आउनुभयो र अहिले जुन किराँत धर्ममा प्रवेश हुनुभयो होइन, किराँत धर्म खाजुङ अनुरूप कर्म गर्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ यो पूर्ण मुक्ति कुनमा छ त?
तपाईँको नाम के हो?
यसमा थोरै हाम्रो दर्शकहरूलाई तपाईँले बताइदिनु पर्यो।
होइन, यस सम्बन्धमा अब मुक्तिको सम्बन्धमा भनौँ अर्थात् धर्म कर्म संस्कार संस्कृतिको सम्बन्धमा र एउटा अब जस्तै युमा धर्म अहिले जस्तै किराँत दर्शन हुँदाहुँदै अब हामीले अहिले 49 सालभन्दा नै अगाडि सृष्टिकालदेखि नै किराँत दर्शन भन्ने थिए। मात्र त्यति नभएर हाम्रो बाजे बोजूहरूले पनि हामी किराँती हौँ, हामी किराँत हो भनेर चाहिँ भन्दै आउनुभएको थियो। त्यही अनुरूप अब हामीले जस्तै अहिले हाम्रो महात्माहरू जस्तै साम्बोहाङ यइङहाङ कन्देनहाङ माबुहाङ श्रीजङ्गाहाङ हुँदै प्रथम दोस्रो श्रीजङ्गा त्यही औँसी हुँदै अहिले फालुनन्द हुँदै अहिले वर्तमान गुरु आत्मानन्द आइसक्नु भएको छ। किराँत दर्शनको एउटा संस्कार संस्कृति लिएर आइसक्नु भएको छ। यो कालमा फेरि एउटा कुरो के चाहिँ आएको छ भनेदेखि एउटा युमा धर्म भन्ने साथीहरूले युमा धर्म सम्बन्धमा लिएको छ। यसरी तपाईँ हाम्रो दर्शनहरू चाहिँ दुईवटा पाटोमा अहिले साथीहरूले डोर्याउन खोजिराखेका छ। त्यसले गर्दाखेरि यहाँ हामी अघि बहस गर्दाखेरि एकजना हाम्रो सेवा साबा साथी, उहाँको नाम के भन्नुभयो तपाईँको?
रुस्तम।
रुस्तमज्यूले भने जस्तै, किनभनेदेखि उहाँले जो भन्नुभयो कि यो चाहिँ नि खासमा दर्शन पैसाको लागि युमा दर्शन जन्माएको हो कि यी त युमा दर्शन एउटा किराँत धर्मले फुटाउनको निमित्त चाहिँ यो युमा दर्शन ल्याउनु भएको हो कि भन्ने उहाँले एउटा प्रस्ताव चाहिँ राख्नुभएको थियो। त्यसमा म के भन्छु भनेदेखि जस्तै युमा धर्म भनेको त कहिले पनि उहाँ जुन सेवासाले भन्नुभएको थियो त्यस्तै हो। युमा धर्म भन्ने कहिले पनि धर्म हुँदैन। किराँत दर्शनभित्र रहेको युमा भनेको माङ हो। जस्तै अब तेनेबा धर्म भन्न सुहाउँदैन, सेसेबा धर्म भन्न सुहाउँदैन। हामीले दर्शन किराँत दर्शन हो।
हामीले यसो जानुपर्छ, जोसुकैले पनि त्यो हामीले सम्झिनुपर्छ हाम्रो थिगौँ याक्थुङबा साथीहरूले। र जस्तै अब किराँत दर्शनमा हामीसँग कतिपय हाम्रो युमा धर्म मान्ने साथीहरूले के भन्छ भने सृष्टिमा चाहिँ एउटा हाम्रो थुत्री वेद थियो भन्छ। तर थुत्री वेद चाहिँ सृष्टिमा थुत्री वेद थिएन।
हजुर हजुर।
जब त हाम्रो सृष्टिमा के थियो त भन्दाखेरि खवालुङ थापुमाङ सब्जे लिङ्गुको मालिक पेनिबाले गणेश भन्छन्। त्यसरी उहाँले चाहिँ एउटा हाम्रो एउटा लेखीवेद, जुन दिन श्रीजङ्गाले लेखीवेद ल्याए त्यो दिन हाम्रो लेखीवेद सम्झिक मुन्दुमहरू आएको थियो। थाङसेप सेवा गर्ने, जुनसुकै सेवा खाजुङ गर्ने साम्जिक मुन्दुम आएको थियो। त्यो धर्म, त्यो दर्शन हाम्रो त्यो मुन्दुमहरू कसरी हराए त भन्दाखेरि अब त्यो 900 वर्ष भन्ने कुरा छ श्रीजङ्गाको, एउटा 900 शताब्दी भनौँ, त्यो शताब्दीमा चाहिँ नि यो दर्शनहरू थिए। त्यो दर्शन कसरी हराउनु पुग्यो त भन्दाखेरि त्यो चाहिँ विभिन्न एउटा हाम्रो एउटा राज्यको एउटा उसले गर्दाखेरि हामीलाई हस्तक्षेप पर्यो। तपाईँ हामीले यो किराँत लिपि पढ्दाखेरि, किराँत साम्जिक मुन्दुम पढ्दाखेरि, साम्जिक मुन्दुम पढेर बस्दाखेरि हामीमा एउटा हत्या हिंसा गर्ने, झुन्डाउने, मार्ने यो हाम्रो एउटा किराँत लिपिले वञ्चित गराएको बुझिन्छ। हो त्यो कालमा चाहिँ के भयो त भन्दाखेरि तागेरानी ममाङ नै थान्चिए भनेको साम्जिक मुन्दुमले भन्छ। कसरी थान्चिए त? अब मनुष्यमा किराँत जातीय जेठो जेठो जातीय भन्छन्। थक्सा पुसानुले फुवासासी मेन्छाङे नम्या मिसारिन तुमसासी को आबुलासा आबेन्दिसा आबुवासाग पाहु पिसा माहु पिसा फपोक्सा मुयासा क्रमे बोखे थक्सा मेनी पिसा मेनी बोखे भनेर धर्म कर्म भिन्न वेद साम्जिक मुन्दुम भिन्न भएको देख्छु भनेर चाहिँ माङले उहाँले त्यसरी आफ्नै उहाँले रचना गर्दाखेरि अब के गरौँ त? को आबुला सा बन आबेन्दी साजेको पाहु पिसा फकपोक्सा मुया साक्रमा चुम्जुगे एछा सामे ओखे अचुम्जुमा फाजोमा भाङ तागेरा निवा मुन सिकुमदिङ निवा थानसिङले इच्छिङले कन आबुला सा आबेन्दी साग हुची नाची थकथके म पेकाङ थानछिङाङ पानछिङा भनेर चाहिँ उहाँले जुन हाम्रो लेखीवेद थियो, जति लेखीवेद थियो त्यो वेद चाहिँ नि हाम्रो मनुष्य हाम्रो एउटा किराँत सन्तानमा चाहिँ नि शरीर शरीरमा लीन भएर चाहिँ उहाँले बोलेको कुरा हो। त्यो दिन चाहिँ नि थुत्री वेद भयो भनेर चाहिँ नि साम्जिक मुन्दुमले एउटा हाम्रो इतिहासले त्यो बताएको छ। त्यो कारणले कहिले पनि हामी साम्जिक मुन्दुम यो लेखीवेद थक्सा पेसा चाहिँ नि पछाडि भयो भन्दैनौँ हामी। त्यस कारणले जहिले पनि यो हाम्रो थक्सा पेसा भनेको सृष्टिकालमै रहेको कुरा म भन्न चाहन्छु। आदमसी,
अनि आडाङबा हजुर, यो जति पनि युमा धर्म मान्ने हाम्रो अब अग्रज व्यक्तित्वहरूले भन्नुहुन्छ होइन, किराँत धर्म त हिजो अस्ति महागुरुको पालादेखि मात्रै हो भन्नुहुन्छ नि, यसबारे के भन्नुहुन्छ तपाईँ?
यो किराँत धर्म महागुरुको पाला मात्रै हो भनेदेखि पल्लो किराँत, वल्लो किराँत, माझ किराँत कसरी भयो त? सृष्टिकालको कुराहरू थियो पल्लो किराँत, माझ किराँत, वल्लो किराँत। अनि त्यति मात्र नभएर जस्तै मनुष्य के भन्छन् भनेदेखि सतरूपी मनु र स्वयम्भू मनुको सन्तान हौँ हामी किराँतहरू भन्छन्। त्यसले गर्दाखेरि स्वयम्भू मनु र सतरूपी मनुको चाहिँ नि सन्तान चाहिँ नि तीन भाइ थिए भन्छन्।
हजुर
थोबाइङबा, मनाइङबा र थोबाइङबा योबाइङबा थिए भन्छन्। मनाइङबाको सन्तान चाहिँ नि किराँतिङबा र नागिङबा भन्छन्। त्यो सृष्टिकाल चाहिँ हिजोको हो कि अहिलेको हो, तपाईँ हामीले यो सम्झिनुपर्छ। सृष्टिमा मानव थिएन त्यतिखेर, मात्र सतरूपी र स्वयम्भू मनु भन्ने मानव थिए।
हजुर।
उहाँहरूको सन्तान चाहिँ सावायाङ किराँतहरू भन्ने कुरा छ। त्यसलाई सावायाङ पुङ्गेमा भन्नेतिर पनि जान्छ होइन। तर खास चाहिँ नि स्वयम्भू मनु र सतरूपी मनुको सन्तान चाहिँ नि तीन भाइ थिए भन्छन्। थोबाइङबा मनाइङबा भनेको तपाईँ हामी भयौँ, थोबाइङबा भनेको चाइना भयो, जापान जर्मन भयो, युबाइङबा भनेको जापान जर्मन भयो, थोबाइङबा भनेको चाइना भयो भनेर त्यो कुराहरू इतिहासले प्रष्ट पारेको छ। त्यस कारणले तपाईँ हामी हिजोको भन्न हामी सक्दैनौँ।
यो तपाईँको सृष्टिकालदेखि नै किराँत धर्म दर्शन भएर आएको।
सृष्टिकालदेखि नै किराँत धर्म दर्शन जब त किराँत इङ्बाको सन्तानले किराँत धर्म माने, किराँत इङ्बा थिए, त्यो ऋग्वेदको मालिक चाहिँ को हो त? यदि होइन भने थुत्तुरी वेद हो भने ऋग्वेदको मालिक चाहिँ को हो? सबै वेद त चारवटा छन्, सामवेद, यजुर्वेद, अथर्ववेद, ऋग्वेद भन्छ।
हजुर हजुर।
सबैभन्दा जेठो वेद त ऋग्वेद भन्छन्। त्यो ऋग्वेदको मालिक चाहिँ को हो? यो युमा धर्मले मान्नेले ऋग्वेदको मालिक चाहिँ देखाओस् न हामीलाई भन्ने म भन्न चाहन्छु।
नगेन हजुरलाई होइन, म यता हाम्रो अब धनकुटाबाट आउने पाहुनाजीलाई केही थोरै कुरा राख्न चाहन्छु होइन। हजुरलाई अहिले म थोरै कुरा राख्छु होइन। अहिले जति पनि युमा धर्मले प्रचार प्रसार गर्दै गरेको जुन कर्म खाजुङ होइन, संस्कृतिहरू र किराँत धर्म दर्शनले दिएको जुन यो संस्कारहरूमा होइन, यथार्थमा करण गर्दाखेरि कुन चाहिँ तपाईँलाई विश्वास लाग्छ, यो थोरै भनिदिनुहोस् न।
हजुर, यस सम्बन्धी मेरो भित्री हृदयबाट चाहिँ जानेको र भन्न खोजेको के छ भन्दा, हुन त उहाँहरूले पनि धेरै अध्ययन र अनुसन्धान पाइसकेपछि मात्रै युमा धर्म पनि परिचालन गरेको हुनसक्छ। तर हाम्रो किराँत धर्ममा चाहिँ के त्यहाँ बुझिन्छ भन्दा, किराँत धर्मभित्र नै युमालाई चाहिँ माङको रूपमा पुजिन्छ, इष्ट देवीको रूपमा, इष्ट देवताको रूपमा मानिरहेको अवस्था छ।
हजुर हजुर हजुर
र मेरो भन्नु चाहिँ के छ भन्दा, अझै किराँत धर्म भनेको एउटा संसारको जस्तो महासागर छ,
हजुर,
हजुर।
जुन महासागरमा विभिन्न जीव जन्तुहरू त्यहाँ बस्न सकेका हुन्छ। त्यहाँ एउटा व्हेल माछा सबभन्दा ठुलो संसारको ठुलो जीव, समुद्रभित्रको जीव हुन्छ भने सबभन्दा सानो अमिबादेखि लिएर त्यहाँ अनेकौँ जुन प्राकृतिक जीव जनावरहरूभित्र बसेका छन्। त्यस्तै यो हाम्रो किराँत धर्ममा सबै देवी देवता सृष्टिकालदेखि भई आएका, मानिआएका, पुजी ल्याइएका माङहरू, देवताहरू त्यहाँ अटेका छन्। तर युमा धर्महरूले के मात्रै बुझेका छन् भने, युमा धर्म त मात्र युमा एउटा हाम्रो किराँत धर्मभित्रका एउटा इष्ट देवी अर्थात् युमा माङलाई मात्रै बुझ्नु भएर त्यसलाई एउटा धर्मको रूपमा प्रचार गर्न थालिएको अवस्था मात्रै बुझिन्छ। यो भनेको अलिकति असौदिलो, अर्थात् उहाँहरूले किराँत धर्मबारे, किराँत सृष्टिबारे अलिकति अनभिज्ञ छन् कि भन्ने चाहिँ बुझ्न सकिन्छ।
हवस् त नगेन हजुरलाई होइन। अब विशेष गरेर अब यहाँ विशेष व्यक्तित्व हुनुहुन्छ माङ्सेवा सभा मुजुलुङ पान्जुम्बोको केन्द्रीय महासचिव, उहाँलाई पनि म थोरै कुरा राख्न चाहन्छु। अहिले युवाहरूले चलाइरहेको कर्म खाजुङ र हाम्रो किराँत धर्म दर्शन बारेमा होइन थोरै आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब कर्म संस्कारको बारेमा त प्रथम मानव यो पुङ्गे सवाङ्गिम्बा जन्मिएको समयमा चाहिँ कुनै पनि संस्कार थिएन।
हजुर हजुर
त्यतिखेर चाहिँ माङबाट मात्र एक पुरुष यो संसारमा जन्म लिनुभएको थियो। उहाँको सन्तान यो सावायाङ हो। सावायाङ चाहिँ उहाँको सन्तान भएपछि सावायाङ जन्मियो। सावायाङ धेरै आठजना भाइमा अब छरपष्टिएर कुनै भन्नेले चाहिँ उहाँले 8वटा विधा उहाँले चाहिँ जुन मुन्धुमहरू यहाँको उसको दाजुभाइले बाँडिदियो।
हजुर।
त्यो 8वटा विधाहरू उहाँले नै दिनुभएको, तर याङले दिनुभएको, तर पछिबाट लोभ र लालचमा हाम्रो मानव समुदायमा चाहिँ अलिकति त्यस्तो खालको विकृति लोभ र लालचमा फस्यो। लोभ र लालचमा फसेपछि के गर्यो भन्दाखेरि फेदाङ्बाले गर्नुपर्ने काम, सावाली सम्बाले गर्नुपर्ने काम, सावाली सम्माले गर्नुपर्ने, येभुङ येबाले गर्नुपर्ने, येभुङ येमाले गर्नुपर्ने यस्ता कुराहरू थियो। र सिधा सम्बा र खाइक सम्बा जम्मा 8वटा विधा बाँडिदिनु भएको मध्येमा लोभ र लालचमा फस्ने चाहिँ यो 6 जना चाहिँ लोभ र लालचमा फस्यो।
हजुर हजुर।
फेचुकुम फेदाङ्बा, फेचुकुम फेदाङ्मा, सवाली सम्बा, सवाली सम्मा, येभुङ येबा, येभुङ येमा, 6 जना चाहिँ एउटै खालको कर्म गर्ने अन्तिममा चाहिँ पुग्यो।
हजुर।
किन भन्दाखेरि फेदाङ्बाले अछिताले त्यो विभागले अब अछिता मनसाएर अछिता लडाएर मन्साउनु पर्ने मात्रै उसको विभाग हो।
हजुर।
अनि त्यहाँदेखि साम्बा भन्नेले चाहिँ सावाली सम्बा र सावाली सम्मा भन्नेले चाहिँ मान्छे मर्दाखेरि अन्तिममा चिन्ता बस्ने काम उनीहरूले विभाग दिएको थियो। र अर्को येभुङ येबा र येभुङ येमा भन्नेले चाहिँ उहाँले चाहिँ मान्छेमा आँखी दाई लाग्दाखेरि त्यो आँखी दाई मन्साउने भनेर चाहिँ उहाँहरूले विभाग दिएको थियो। तर अन्तिममा उहाँहरूले चाहिँ एउटै खालको काम गर्नु थाल्यो।
हजुर हजुर।
त्यहाँदेखि सिधा सम्बा डाक्टर उहाँ चाहिँ सिधा सम्बापट्टि आयुर्वेदिक चलाउनेपट्टि गयो र खाइक सम्बा ज्योतिष विधा लिएर गयो।
हजुर।
यसरी गर्दा गर्दै गर्दा गर्दै पछि यो सबै समाजमा विकृति फैलिएर गयो र काटमार र हनमार गर्ने सम्बन्धमा चाहिँ पछि मात्रै भएर आएको हो। पहिला येभुङ येबा, येभुङ येमा, सवाली सम्बा, सवाली सम्माहरूले फेदाङ्बाहरूले चाहिँ पहिला सुरुमा जस्तै काम गर्दै आए तापनि उनीहरूले चाहिँ फुल अक्षतादेखि लिएर फलफुलले सेवा गर्दै आएको र पछिबाट चाहिँ फेरि यो बिचमा भर्खरै मात्रै धेरै भएको छैन, 350-400 वर्ष मात्रै हुँदैछ त्यो बलिपूजा गर्ने सुरुवात भएको, त्यो चाहिँ अब मुन्धुममा सीमित छ र त्यो पुस्तकमा पनि आइराखेको छ, तर पुस्तक कतिपयले हेरेको छैन।
हजुर हजुर।
अर्को कुरा युमा धर्म मान्नेहरूले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि अहिलेसम्म हामीले कुनै धर्मले पनि हत्या र हिंसा गर्नुपर्छ, हत्या हिंसा गर्ने भनेर लेखेको छैन भने कसरी युमा धर्म चाहिँ युमा धर्म निकाल्यो तर हत्या हिंसा चाहिँ कसरी गर्छ भन्ने विषयमा चाहिँ उहाँहरू झुक्किनु भएको छ त्यहाँ चाहिँ।
हजुर।
किनकि धर्मले चाहिँ हत्या हिंसा गर्नु भन्दैन, तर ताकि हामीले सोच्नुपर्छ कि किराँत धर्मले चाहिँ कुनै मासु मांस जाँड रक्सी खानु हुँदैन र हत्या हिंसा गर्नु हुँदैन भन्ने कार्यले उनीहरूले अलिकति धक्कल पुगेर अब यिनीहरूले चाहिँ मासु मांस खानु दिँदैन, एउटा हामीले चाहिँ धर्म जन्माउनु पर्छ भन्ने उनीहरूको एउटा हेतुले उहाँहरू चाहिँ युमा धर्म एउटा मान्ने जस्तो गरेर बिस्मारी चाहिँ सुँगुर मारेर खाने, भाले मारेर खाने, बाख्रा काटेर खाने र राँगा काटेर खाने प्रथा राखेको जस्तो मात्रै लाग्छ। किनकि किराँत धर्ममै सीमित उहाँहरू रहँदा पनि मात्रै माङमा मात्रै नचढाएर, माङले मात्रै नचढाएर, बलिपूजा नगरेर, खुन नचढाएर सीमित उहाँहरूले के अरे खाँदा किराँत धर्मले पनि उहाँले दण्ड सजाय गर्ने त थिएन।
हजुर हजुर।
अन्तिममा उहाँले चाहिँ तर किराँत धर्ममा अलिकति उहाँहरूले चाहिँ मन नपरेको चाहिँ के त भन्दाखेरि हुन त किराँत धर्ममा पसिसकेपछि आचार संहितामा त रहनै पर्छ, बिहान नुहाइधुवाइ गर्नुपर्छ, बिहानै नुहाइधुवाइ गरेर हामीले सेवा पूजा गर्नुपर्छ। अब फेदाङ्बा जस्तैहरूले अब पहिला पहिला के गर्नुहुन्थ्यो भने उहाँले नुहाउँदैन थियो, 3 राते पूजा पनि गर्नुहुन्थ्यो, सेवा पनि गर्नुहुन्थ्यो, तर नुहाउँदैन थियो, जाँड रक्सी खाँदै खाँदै सेवा गर्नुहुन्थ्यो। त्यस्ता कुराहरू चाहिँ हामीले हटाउनु पर्छ, त्यस्ता विकृति चाहिँ गर्नु हुँदैन, हामीले माङले चाहिँ अब लिँदैन भन्ने हाम्रो अहिले किराँत धर्मले चाहिँ भन्छ। किराँत धर्मको संस्कार पनि हो, किराँत धर्मको दर्शन पनि हो। किराँत धर्मको दर्शनले चाहिँ के भन्छ भन्दाखेरि किराँत धर्मको दर्शनले चाहिँ हामीले अत्यन्तै चोखो नितो गर्नुपर्छ।
हजुर हजुर।
माङसँग नजिकिनको लागि त हामी भरसके व्रत लिएरै सेवा गर्नुपर्छ है।
हामीले सेवा गरेको माङले लिन्छ भनेर चाहिँ अब भनिराखेको छ दर्शनले। किराँत धर्म दर्शनले फेरि के भन्छ भन्दाखेरि उसले के अरे के भन्छ भन्दाखेरि फल फुल र फुल अक्षता र धुप हामीले बाल्दाखेरि माङ त त्यो फलफुलको बासना र के अरे धुपको गन्ध र बासनाले पो उहाँ त माङ त खुसी हुन्छ त।
हजुर
तर हामीले त्यहाँ यति रास मासु मांस मासु काटेर थुपारिदिँदा मात्रै माङ मान्ने होइन, र माङले सीमित पाप लिएर उहाँ चाहिँ मान्छ र अघाउँछ पनि र हामीले आशीर्वाद पनि दिन्छ।
हजुर।
तर यस्ता कुराहरू चाहिँ अब हाम्रो मानव समुदायमा अझै पनि के अरे त्यति बुझ्ने अहिलेसम्म जन्मेकै छैन जस्तो लाग्छ, त्यति गहिरिएर डुबेर परेको छैन जस्तो लाग्छ। किनकि जति माइहुङ भन्ने बुद्धिजीवी, माइहुङ भन्ने के अरे समाजसेवी र तुत्तुगे तुम्याङहरू पनि हाम्रो दर्शनमा फर्किएर एकचोटि हेरिदिन अत्यन्तै आवश्यकता छ भन्ने हामीलाई लाग्छ।
हजुर
किनकि एकचोटि उहाँहरूलाई चाहिँ हाम्रो दर्शन चाहिँ फर्केर हेर्नै पर्छ, अनि त्यहाँदेखि कर्म संस्कारहरू सिक्नुपर्छ, अनि मात्रै हाम्रो गर्ने काम हो कि नगर्ने काम हो, हामीले गर्ने काम गर्दैछौँ कि नगर्ने काम गर्दैछौँ भन्ने अनि मात्रै उहाँले जान्नुहुन्छ।
हजुर
युमा धर्म हामीले दोषिने होइन, तर युमा धर्म मान्नु पाउनु पनि हुन्छ।
हजुर।
तर युमा धर्म मानेपछि किन त्यसले बलिपूजा गर्ने, किन हत्या गर्ने? माङकै सृष्टि हो। साहसी जात भनेको त माङकै सृष्टि हो। तर माङकै सृष्टिले आफ्ना छोराछोरीले, जन्मेको छोराछोरीले हामीले काटेर खुनले हामीले पुज्दाखेरि हाम्रो कस्तो हुन्छ? या धर्म हुन्छ, या पाप हुन्छ, या रिस उठ्छ, या उठ्दैन। त्यसरी नै माङले पनि आफै उसले नै बनाएको जनावरहरू साहसी जातहरू काटेर माङले नै पुज्दा त माङले त त्यो त लिँदैन नि।
हजुर हजुर
भन्नै पर्दाखेरि यति कुरा पनि के अरे तुतुन तुम्याङ या फेदाङबाले जान्नुपर्ने हुन्छ कि मैले एउटा अनुरोध गर्दछु कि कुनै पनि माङले मलाई यो चाहिन्छ भनेर मागेको हुँदैन, मलाई खुनै चलाउनु पर्छ भनेर मागेको हुँदैन। मलाई सुँगुर चाहिन्छ, मलाई कुखुरा चाहिन्छ, मलाई राँगा नै चाहिन्छ, म त सानो जनावरले म मान्दिनँ भनेर त कहिले पनि भनेको हुँदैन।
हजुर।
किनकि सृष्टिमै कन्दमूलबाट फलफुल अनि त्यहाँदेखि फुल अक्षता तिल पानीले माङले पुज्दै ल्याएको माङ अहिले फेरि बिचमा आएर त्यस्तो खालको विकृति गर्दाखेरि माङ त आएर बस्नुहुन्छ, तर त्यहाँ हामीले फुल अक्षता चढाएको ठाउँमा, लासो राखेको ठाउँमा माङ आसन हुन्छ। तर कतिखेर आसन हुन्छ भन्दाखेरि ठ्याक्कै हामीले के अरे धुप बाल्छौँ र दियो बाल्छौँ, त्यतिखेर चाहिँ माङ आएर बस्छ। त्यहाँदेखि बलिपूजा गर्ने समयमा चाहिँ ऊ उठेर भाग्छ। अनि त्यहाँदेखि त्यो त्यतिखेर ऊ भागेपछि त्यो लासोमा चाहिँ अर्को त्यहाँ चाहिँ खाने चाहिँ सियाई माया मात्रै, सियाई मात्रै आएर बसेको हुन्छ। र सियाई आएर त्यहाँ बसेको हुन्छ। अनि सियाई चाहिँ कसरी त्यहाँ आशीर्वाद छोडेर जान्छ भन्दाखेरि ल एक दुई दिन त अब ढुक्क होस्, निको होस्, तर दुई चार दिन पछाडि त फेरि यसरी नै बिमार होस् है भनेर गएको हुन्छ। किन भन्दाखेरि उनीहरूले खानु पाउँदैन अरे त्यसो गरेन भने।
हजुर।
अनि त्यस्तो भएपछि दुःख बिमार गराउँछ फेरि त्यही सिया बिहाहरू के केहरूले हामीले दुःख दिन्छ। तर माङले खास देउताले चाहिँ दुःख दिएको हुँदैन। उहाँले हामीले समय समयमा हामी पूजापाठ गरिराख्नुपर्छ, सम्झिराख्नुपर्छ र देवी देवताले चाहिँ हामीले रक्षा गर्छ। तर हामीले दुःख बिमार दिने भनेको चाहिँ अत्यन्तै सिया या भूत प्रेतै हो।
अनि अन्त्यमा तपाईँलाई होइन, युमा धर्महरूलाई किराँत धर्म दर्शनमा पनि होइन केही अब अवलोकन गरोस् भनेर भन्नुहुन्छ कि उहाँहरूलाई के एउटा सल्लाह सुझाव दिनुहुन्छ त?
हजुर हजुर। हाम्रो अनुरोध चाहिँ के छ भन्दाखेरि किराँत धर्म दर्शन चाहिँ एकचोटि उहाँहरूले फर्केर हेर्नुपर्छ। हाम्रो मुन्धुम छ, मुन्धुम हामी सृष्टि पुरै सृष्टिदेखि माथि उठेर आएको छ, त्यो मुन्धुम चाहिँ हेर्नुपर्छ।
सृष्टिदेखि आएको मुन्दुम जहिले हेर्नुहुन्छ अनि मात्रै उहाँहरूको के अरे भाग्य पलाउँछ, नत्र भने उहाँहरूको भाग्य कहिले पनि पलाउँदैन। किनकि हाम्रो दर्शन छ, दर्शनले के भन्छ भन्दाखेरि यो सृष्टि चाहिँ कसरी बन्यो, हैन, हामी बसिराखेको यो सृष्टि कसरी बनेको छ, पञ्चतत्व कसरी बनेको छ, अनि हामीले गर्ने काम के हो, खाने कुरा के हो, नखाने कुरा के हो, त्यो सबै दर्शनमा उल्लेखित छ।
पर्नेछ।
अनि त्यो चाहिँ उहाँले फर्केर हेर्नुपर्छ एकचोटि, अनि मात्रै हाम्रो पनि चित्त बुझ्छ।
नोगेन हजुरलाई होइन धन्यवाद, धेरै कुरा राखिदिनु भयो होइन।
हजुर, सेवा।
अब पनि फेरि हाम्रो धनकुटाबाटै पाल्नुहुने एकजना अतिथिज्यू हुनुहुन्छ, उहाँलाई पनि म थोरै कुरा राखिदिन चाहन्छु होइन। युमा दर्शन अनुरूप होइन कर्म विधि खाजोङ र किराँत धर्म दर्शन अनुरूप कर्म विधि खाजोङ बारेमा होइन थोरै तपाईँलाई हाम्रो दर्शक माझमा कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद सेवारो। यो युमा धर्मले अहिले युमा संयोग भन्छ, तर हामीले त युमाले हाम्रो किराँत धर्म अनुरूप चाहिँ के छ भने युमा भनेको त हामी इष्टदेवको रूपमा मात्र मान्छौँ, तर किराँत धर्मले त अब युमा हिम्माङ थेबा सम्माङ हामीले त तिनवटा मान्छौँ नि।
हजुर हजुर हजुर
त्यसरी मान्दै जाँदा त अब कसैले सभा सम्माङ छ, सभा सम्माङ धर्म भन्दा पनि हुन्छ हैन। अब अहिले अघि पूर्ववक्ताज्यूले भन्नुभयो नि सिसिबा सम्माङ, त्यसले सिसिबा धर्म भन्दा पनि मिल्यो नि, तर त्यस्तो नभएर हामीले त किराँत धर्मले त चाहिँ के भन्नु खोजेको छ भन्दा हाम्रो संस्कारहरू भनेको जन्मदेखि मृत्युसम्मको संस्कार छ।
हजुर हजुर।
मृत्यु संस्कार, जन्म संस्कार, मृत्यु संस्कार हुँदै अब हामीले प्राकृतिक पूजक यसरी नै देवी देवता, विभिन्न किसिमको देवी देवता छ हाम्रो किराँत, त्यो त हामीले मान्ने गर्छौँ। तर यो मान्ने गर्छौँ र यो युमा संयोगहरूले त युमा धर्म मात्र मान्ने गर्छ। युमा धर्म भनेको यो हाम्रो किराँत केसम्म मात्र भन्न चाहन्छु भने युमा संयोगहरूलाई युमा भनेर मात्र भन्नुहुन्छ, तर हाम्रो किराँत धर्मभित्र बस्दा त एउटा यो किराँत धर्मले के भन्छ भने किराँत धर्म भनेको सागर हो। यो उहाँहरूले युमा धर्म भनेर मान्छ नि एउटा, तर त्यो त सागरको एउटा माछाको रूपमा मात्र मान्न सकिन्छ। म यसरी नै उहाँहरूलाई सन्देश दिन सक्छु।
के भन्नुहुन्छ उहाँहरूलाई, हाम्रो दर्शन बाटोमा आउनु भन्न चाहनुहुन्छ कि होइन, के सल्लाह दिनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने यो युमा संयोगहरूलाई चाहिँ हाम्रो किराँत धर्मको बारेमा उहाँहरूलाई हाम्रो सामाजिक मुन्दुमहरू अध्ययन गर्नुपर्छ। हाम्रो इतिहासहरू चाहिँ उहाँहरूलाई अत्यन्तै उहाँहरूलाई अध्ययन गर्नु जरुरत देखिन्छ। म यही नै उहाँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु।
हजुर, सल्लाह दिनुहुन्छ। हवस् त नोगेन हजुरलाई होइन।
हजुर, धन्यवाद।
सम्पूर्ण मुन्दुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरू, हामीले मुन्दुमका कुराहरू केही बहसहरू गरिसकेका छौँ। अब भने म मुन्दुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ जति पनि मुन्दुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरूले म मेरो तर्फबाट के भन्न चाहन्छु भने अबको युग भनेको शान्तिको युग हो, हैन, शान्तिवादीको युग हो।
हजुर।
र शान्ति भनेको कहाँ छ त भन्दा हाम्रो किराँत धर्ममा देखिन्छ र पाइन्छ। र किराँत धर्मले शान्तिको बिगुल आवाज र शान्तिको आह्वान गरेको छ। र शान्ति भनेको हत्या हिंसा नगर्ने, सत्यको बाटो लाग्ने, हैन, अहिंसावादी हो।
हजुर।
यसमा नै मानव सृष्टिको चाहिँ के भनौँ, त्यहाँ राम्रो मूलभूत चाहिँ हामीले पाइन्छ। त्यसले गर्दा अबको युग भनेको शान्तिको युग हो र शान्तिको जित हो। र त्यहाँ हामीले आस्था गरेमा मात्रै हामीले शान्ति पाउन सकिन्छ। त्यसैले गर्दा हामी सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण प्राणी मानवले चाहिँ हामी शान्तिको आस्था गरेर चाहिँ लाग्नुपर्ने भएकोले गर्दा हामी अबको धर्म भनेको हाम्रो किराँत धर्म नै सर्वश्रेष्ठ र सर्वव्यापी मानेर चाहिँ हामी यस बाटोमा चाहिँ शान्तिको बाटोमा चाहिँ लाग्यो भने हामीले शान्ति पाउन सकिन्छ भन्ने म यहाँ दर्शकहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु।
हस् त नगेन हजुरलाई। यसरी नै अब अन्त्यमा, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। कार्यक्रममा अन्त्यमा हाम्रो माउबाट आउनुहुने र अतिथिज्यूले सम्पूर्ण मुन्धुम टिभी हेरेर बसिरहनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
म हाम्रो जुन यो सम्पूर्ण हाम्रो भक्त प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जस्तै अहिले हाम्रो एउटा टिभी हेरेर बसिरहनु हुनेहरूलाई म के भन्न चाहन्छु भनेदेखि, जस्तै अब अहिले अब हाम्रो किराँत दर्शनभित्रका हाम्रो साथीहरू भयो, गायककारहरूले जस्तै हाम्रो विभिन्न कुराहरूलाई अगाडि बढाउनु भएको छ।
हजुर
जस्तै अब हाम्रो धर्म कर्मको बारेमा संस्कार संस्कृतिहरू जस्तै अब बनाउने सृष्टिकालको मुजिना ख्याउनाकोदेखि लिएर सागेम पुङ्गेम्बाको कहानीहरू, सृष्टिको कहानीहरू र खापुना मराङ्नाले बनाएको खाजङहरू, यो चाहिँ सम्पूर्ण हाम्रो भक्त प्रेमीहरूले एकदमै एउटा साथीहरूले यो अहिले टिभी र एउटा के अरे भिजुअल यो पिक्चरसहित बनाउन लागिराख्नु भएको छ र कतिपय बनाइसकेका छ।
हजुर
यो कुराले चाहिँ एकदम ध्यानपूर्वक लिएर चाहिँ हेरिदिनलाई म अनुरोध।
हजुर